वक्तामा सन्तोष अम्गाईज्यू लगायत अर्को वक्ता विष्णु वाग्लेज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र अबको सेसन साहित्यको चोटिलो विधा भनेर परिचित मुक्तकको सेसन रहेको छ र मुक्तक सम्बन्धी यो सेसन सकिएपछि बाँकी रहेका हाम्रा स्रष्टाहरूको सिर्जना हामी श्रवण गर्नेछौँ। र अबको पालोमा मुक्तक अन्तर्क्रियाको सेसन रहेको छ र सहजकर्ता सञ्जय घिमिरेज्यूलाई म यो माइक्रोफोन दिन चाहन्छु। धन्यवाद।
प्रत्येक पहेँलो धातुलाई गजुर भन्न मन लाग्छ, प्रत्येक पहेँलो धातुलाई गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरालाई मजुर भन्न मन लाग्छ, प्रत्येक पहेँलो धातुलाई गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गीन चरालाई मजुर भन्न मन लाग्छ। चाकडी गर्दा गर्दा यस्तो बानी परिसक्यो, चाकडी गर्दा गर्दा यस्तो बानी परिसक्यो, गधालाई बाटोमा गधालाई देखे पनि ए हजुर भन्न मन लाग्छ। भूपी शेरचनको बहुचर्चित मुक्तक सँगसँगै म मुक्तक बहसको यस कार्यक्रममा तपाईहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालकको तर्फबाट म सञ्जय घिमिरे र यसै गरी म तपाईँ सम्पूर्णको ध्यान आकर्षण गर्न चाहे, कृपया छेउमा बसेर गफ नगरिदिनु होला एकैछिनको लागि। र सँगसँगै म आज मुक्तको बहसमा मुक्तकको क्षेत्रमा रहेर लामो समयदेखि कलम चलाउँदै आइरहनुभएका स्रष्टाहरू मुक्तकारलाई लिएर तपाईँहरू सामु उपस्थित भएको छु। र नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका अध्यक्ष सन्तोष अम्गाईजी मसँग अन्तर्क्रियामा आउनुहुन्छ, स्वागत छ उहाँलाई। र यसै गरी लामो समयदेखि मुक्तक विधामा कलम चलाइरहनुभएका अर्का एकजना सर्जक विष्णु वाग्ले स्वागत छ कार्यक्रममा। र म कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहन्छु। मुक्तकको विषयमा अघि कविताको बेला पनि केही वक्ताहरूले विषय उठाउनु भएको थियो, त्यसमा धेरै म बोल्नुपर्ने जरुरत छैन, मसँग वक्ताहरू नै हुनुहुन्छ। र मुक्तक के हो भन्ने कुरामा एउटा सानो प्रसङ्ग अघि जोडिसक्नु भएको थियो, तपाईँहरूले केही कतिको ध्यान दिएर सुन्नुभयो, पक्कै पनि केही कुरा बुझ्नुभयो जस्तो लाग्छ। त्यहाँबाट पनि मुक्तक सागर गागरमा सागर अटाउने एउटा विधा भनेर पनि भन्ने गरिन्छ, जुन छोटो दुई चारवटा लाइनले पनि सिङ्गो एउटा उपन्यास बोकिरहने एउटा विधा मुक्तक, जसको विषयमा गएर रहेर हामी अन्तर्क्रिया गर्न गइरहेका छौँ। र म सरासर वक्ताहरूतर्फलाई नै प्रश्न तेर्साउन चाहन्छु, उहाँबाटै केही कुरा आउनेछ मबाट भन्दा पनि। र पहिलो प्रश्न म सन्तोष अम्गाईजीलाई नै सोध्न चाहन्छु, मुक्तक कविताको लघुतम अंश हो भनेर भन्ने गरिन्छ, खास वास्तवमा भन्नुपर्दा तपाईँले मुक्तक चाहिँ केलाई भन्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। मुक्तक कविताको लघुतम रूप हो र यही आधारमा सुरुवाती चरणमा मुक्तकलाई 2 हरफदेखि 8-10 हरफसम्मका सम्पूर्ण रचनालाई मुक्तक मान्दै आइयो र सडक कविता क्रान्ति विशेष गरी प्रजातन्त्र आउनुभन्दा अगाडि सडक कविता क्रान्ति हुँदाखेरि चाहिँ कविहरू, सम्पूर्ण कविहरू सडकमा आउने र रचना सुनाउने थियो। त्यो टाइममा लगभग सबैजसा व्यक्तिहरू कवि थिए। उनीहरूले रचनाको आधारमा 2 हरफदेखि 10 हरफसम्मका सबै रचनाहरू सुनाए र जे जति सुनाए ती सम्पूर्णलाई मुक्तकको रूपमा लिँदै आइयो। र मुक्तकलाई यसरी विवादमा राख्नुहुन्न। मुक्तक किन भने तपाईँको 2देखि 8-10 हरफ भएपछि मुक्तकको निश्चित संरचना भएन नि त। र यो कविता छोटो खालको कविता भन्दा खासै फरक पर्न आएन त्यो भएर। र फेरि तपाईँको 2 हरफदेखि 10 हरफसम्ममा त तपाईँको 3 हरफमा हाइकु लेखिन्छ। हाइकु, सेन्यु, रोइला, गजल यी सबै त्यो भित्र पर्न आयो। र मुक्तकलाई मुक्तकै रूपमा विकास गर्नुपर्छ भनेर तपाईँको 4 हरफको एउटा संरचना चतुष्पदीय हो, त्यसलाई चाहिँ मुक्तक मान्ने भनेर एउटा छुट्टै संरचनाको रूपमा विकास गरियो। यो चाहिँ कसरी खासमा विकास गरियो भने तपाईँको उर्दू फारसी साहित्यको रुबाइया शैली र अङ्ग्रेजी साहित्यको क्वाट्रेन शैली र संस्कृत साहित्यको श्लोकी शैली, यसबाट प्रभावित भएर मुक्तक जन्माइयो। र अहिले तपाईँको चतुष्पदीय जुन शैली छ, पछि त्यसको बारेमा व्याख्या गरौँला, त्यसैलाई चाहिँ हामीले मुक्तक मान्दै आइयो।
धन्यवाद। र म विष्णु सरलाई पनि यही क्वेसन सोध्न चाहन्छु, तपाईँले मुक्तकलाई कसरी परिभाषित गर्नुहुन्छ?
धन्यवाद सञ्जयजी र सम्पूर्णमा नमस्ते। म विष्णु वाग्ले र जुन टिमले मलाई योग्य ठानेर यो कुर्सीमा राखेर यो बहसमा उतार्नुभयो उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। म योग्य थिएँ या थिइनँ त्यो गौण विषय होला। मलाई लाग्दैन म गल्ती बोल्नेछु या बोल्ने छैन भन्ने कुरा अझ गौण होला। सकेसम्म म सही कुराहरू बोल्नेछु जुन मैले सिकेँ, बुझेँ र मैले लेखेँ, जुन कुराहरूलाई मैले अपनाएको छु मुक्तक सम्बन्धी संरचनागत हिसाबले जसलाई अपनाएको छु त्यो कुराहरू मैले यहाँ अभिव्यक्त गर्नेछु र तपाईँहरूले त्यसलाई स्वीकार्न सक्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु। र रह्यो तपाईँको क्वेसनको बारेमा, सामान्यतया सन्तोषजीले भनिसक्नुभयो त्यस विषयमा फारसीको रुवाइयात शैली र त्यसलाई अनुवादित गरेर अङ्ग्रेजी साहित्यको क्वाट्रेन शैली र नेपाली साहित्यको लोकलयमा आधारित फ्युजन नै मुक्तक हो। र अगाडि सुरुवाती चरणमा 4 हरफभन्दा बढी अथवा 2 हरफभन्दा बढी 10 हरफसम्म लेखिए मुक्तक भनेर त्यो बेलामा लेखिएका मुक्तकहरूलाई अहिले हामीले जुन हिसाबले प्रस्तुत गर्न खोजिरहेका छौँ तिनीहरूलाई मुक्तक नै भनेर परिभाषित गर्नुपर्छ भन्ने जरुरी म ठान्दिनँ। किनभने 4 हरफभन्दा माथि गइसकेपछि 8 हरफ जब टेक्छ त्यसलाई युग्मक भन्छ, 4 हरफलाई चाहिँ चतुष्पदीय शैलीको एउटा मुक्तक भन्छ। र रुवाई शैलीको हामीले अपनाइरहेका छौँ। अब हाइकु, तान्का, सेदो यिनीहरूले आफ्नै परिचय बनाइरहेका छन् र यिनीहरूलाई कवितामा राख्न पनि आवश्यक छैन, मुक्तकभित्र राख्न पनि आवश्यक छैन। र हामीले खोजेको नेपाली फ्युजनको मुक्तक हो। र रुवाइयात शैलीमा नेपाली गजलमा या कवितामा भनिने जस्तो बहर या छन्दमा लेखिन्थ्यो रुवाई। त्यो कारणले गर्दा ती रुवाइयात शैलीहरू अपनाउन खोज्दा खोज्दै ती शैलीहरू निरन्तर हुन सकेन। जसरी गजल नेपालमा भित्रियो, गजलको रूपमा अगाडि बढ्यो, तर रुवाई नेपालमा भित्रिएर रुवाईको स्थान लिएर अगाडि बढ्न सकेन। त्यो कारणले हामीले क्यास्ट्रोल, रुवाइयात शैली, लोकलय शैलीलाई फ्युजन गरेर नेपाली मुक्तकको संरचनालाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यसैले अहिलेको अवस्थामा हामी चतुष्पदीय शैलीलाई अपनाइरहेका छौँ। र सबैले बुझ्नुपर्ने कुरा के हो भने रुवाई मुक्तक हुन सक्छ तर मुक्तक रुवाई हुन सक्दैन, त्यो कुरा चाहिँ बुझ्नु होला। र मुक्तकको लगभग संरचनागत परिचयमा यही नै हो।
धन्यवाद। र म सँगसँगै जोड्न चाहने प्रसङ्ग उठिहाल्यो, मुक्तक र रुवाई बीच फरक के छ? मुक्तक कतिले मुक्तक रुवाईलाई पनि मुक्तक भनिदिने गर्छन् र कतिले मुक्तकलाई रुवाई भनिदिने गर्छन्। यो अन्यलता जस्तो देखिन्छ, या त बुझ्ने मान्छेले राम्रोसँग नबुझेर हो या मुक्तक र रुवाई एउटै विधा हो। यसको खास तात्विक अन्तर चाहिँ के हो र कसरी मुक्तक मुक्तक हो र रुवाई रुवाई हो, यिनी बीच सम्बन्ध छ या छैन, के हो? यसबारे प्रश्न पार्दिन म सन्तोष अधिकारीलाई।
धन्यवाद। अब रुवाई र मुक्तकको बिचमा फरक भन्नुपर्दा चाहिँ तपाईँको शैलीगत समानता छ र पनि यी दुई बिचमा फरक छ। रुवाई र मुक्तक एउटै हुँदै होइन। के आधारमा होइन भन्दा म दुई तिनवटा पोइन्टको आधारमा पुष्टि गर्न चाहन्छु। तपाईँको मुक्तक संस्कृतबाट ल्याइएको शब्द हो, रुवाई उर्दू फारसी कविता परम्पराको then हो र मुक्तकमा चाहिँ तपाईँको मात्रा बराबर हुनु पर्दैन त्यो हरेक हरफमा, तर रुवाईमा त्यो अनिवार्य छ, हुनैपर्छ। र तपाईँको मुक्तक बहर या छन्दमा लेख्नै पर्दैन भन्नेको मतलब लेख्न सक्नेले लेख्दा हुन्छ, तर अनिवार्य छैन। बहर या छन्दमा मुक्तक लेख्नै पर्छ भन्ने होइन, तर रुवाई चाहिँ अनिवार्य छ। रुवाई बहर या छन्दमा लेख्नै पर्छ, यति नै हो।
मुक्तकलाई मौलिक विधाको रूपमा पनि लिने गरिन्छ। र मैले यहाँनिर एउटा कुरा त्यही विषयमा पनि जोड्न चाहेँ। चतुष्पदीय शैलीमा लेखिएका मुक्तक मात्र मुक्तक हुन् भन्ने कुरा लगभग दुईटैको विचारबाट मैले यो कुरा बुझेँ कि चतुष्पदीय बाहेकको चाहिँ 3वटा लाइनमा लेखिने, 5वटा लाइनमा लेखिने हाइकु, ताङ्का, सेनुतिर गइसक्यो, त्यो चाहिँ मुक्तक हुँदैन भन्ने कुरा दुईजनै वक्ताबाट आइसकेपछि मैले चाहिँ अहिले फेरि मुक्तकमा पनि मुक्तकमा विद्यावारिधि गरेका पहिलो विद्यावारिधि हो डाक्टर मुरारी पराजुली, उनको विचारलाई जोड्न चाहे। उनी चाहिँ फेरि के भन्छन् भने मुक्तक 2 देखि 7 पङ्क्तिसम्मका कविता रचनाहरूमध्ये पर्दछ र मुक्तक वर्गका कविता मध्ये दोहा, फर्म, कतै हाइकु, रोइला र चतुष्पदीय शैलीमा समेत व्यक्त गरिँदै आएका छन्, ती सबै मुक्तक हुन् भनेर पनि डाक्टर मुरारी पराजुलीले भनेका छन्। र फेरि उनीलाई फलो गर्दै तत्कालै दुई चारवटा पुस्तक पनि त्यही हिसाबका पनि बजारमा आएका छन्। उदाहरणको लागि एक दुईवटा पुस्तकहरू छन् बजारमा, तपाईँले देख्न चाहनुहुन्छ, भेटाउन सक्नुहुनेछ। र सँगसँगै मैले अर्को कुरा पनि के जोड्न चाहेँ भने एकातर्फ डाक्टर मुरारी पराजुलीहरूले 3 देखि 8-7 लाइनसम्मकोलाई पनि मुक्तक मान्दै आइरहेका छन् भने अर्को एउटा वर्ग छ फेरि नेपालमा नेपाल मुक्तक प्रतिष्ठान समेत छ र अहिले मुक्तक मञ्च समेत गठन भइसकेको छ। एउटा ठुलै समूह छ र त्यो मात्रै होइन, अहिले पछिल्लो समयमा चाहिँ लेखिने यसमा कुनै विवादै छैन, धेरै लेखिएको भनेको चतुष्पदीय शैली नै हो। प्रत्येक रेडियो एफएममा बज्ने मुक्तकहरू र अहिले नयाँ सर्जकहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ चतुष्पदीय शैलीकै अनुयायी हुनुहुन्छ अथवा त्यही शैलीमा कलम चलाइरहनु भएको छ, त्यसमा पनि विवाद छैन। र अर्को कुरा पोखरा सम्मेलन गरेर जुन एउटा अर्को समूहले चाहिँ के भन्छ भने चतुष्पदीय शैली बाहेकको चाहिँ मुक्तक होइन, अबको नयाँ मुक्त जुन मुक्तक शैली हो र मुक्तकलाई अगाडि बढाउने बाटो हो, त्यो चाहिँ पोखरा सम्मेलनले केही कुरा ल्याएको छ। त्यो पोखरा सम्मेलनबारे म पहिला विष्णु सरबाट केही जान्न चाहन्छु।
धन्यवाद सञ्जयजी, निकै महत्त्वपूर्ण क्वेसन गर्नुभयो अहिले चाहिँ। र अहिलेको मुक्तकको लेखनमा नेपाली साहित्यमा जसरी योगदान दिन चाहने नयाँ पुस्ता छ, नयाँ पिँढी छ, त्यो पिँढीलाई यो अन्यलताबाट हटाउन यो प्रश्नले निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। र सुरुमा रह्यो मुरारी सरको कुरा। मुरारी सरले सुरुवाती चरणमा मुक्तक भित्रिँदाखेरि कसरी भित्रियो र त्यो मुक्तकलाई कसरी प्रयोगमा ल्याएर लेखियो र कसरी लेखेका लाइनहरूलाई मुक्तक भनेर भनियो भन्ने आधारलाई टेकेर भन्नुभएको छ। तर समष्टिगत रूपमा यसको इतिहासलाई हेर्दाखेरि त्यो अग्निपुराणदेखिका कुराहरू पनि छन् मुक्तकमा जोडिएका। त्यो कारणले गर्दा संस्कृतको एक श्लोकलाई चतुष्पदीय शैलीलाई मुक्तक भनेर मानिसकेको उहाँको एनालाइसिस गरेको लेख पनि मैले पढेको छु, त्यसको साक्षी म पनि छु पढेको। तर उहाँले घुमाउरो पाराले अर्को दुई चरित्रको कुराहरू गर्नुभएको छ। यदि संस्कृतको श्लोकको चतुष्पदीय शैलीमा लेखेको संस्कृतको श्लोकलाई मुक्तक मानिसकेपछि 4 हरफभन्दा बढी लेखिएका फुटकर कविताका शैलीमा लेखिएका रचनाहरूलाई मुक्तक भनिराख्न आवश्यक देखिनँ मैले। त्यो चाहिँ त्यो उहाँको द्वैत चरित्रमा लेखिएको कुरा हो भनेर म भन्न चाहन्छु। र रह्यो पोखराको सन्दर्भमा नेपालमा चाहिँ जसरी यो मुक्तकले आफ्नो फ्युजनमा मुक्तक मुक्तक नै भएर हिँड्न चाहिरहेको अवस्थामा पोखरा सम्मेलनले निकै महत्त्वपूर्ण भूमिका खेलेको थियो, जसले चतुष्पदीय शैलीलाई मानक मानेर अगाडि बढ्ने निर्णय गरेको छ। र रुवाई शैलीलाई रुवाईकै रूपमा राख्ने, क्यास्टोल शैलीलाई पनि त्यही शैलीमा राख्ने र तिनीहरूबाट लिएको एउटा अवधारणालाई फ्युजन गरेर मुक्तकको संरचना गर्ने, जसलाई चतुष्पदीय शैलीमा प्रस्तुत गर्ने भनिएको छ। जबकि रुवाई अब सन्तोषजीले भनिसक्नु भएको छ, छन्दमै हुनुपर्छ, बहरमै हुनुपर्छ। जस्तो हसजमा लेखिएको भेटिन्छ र ब ब ब ब ब ब द ब ब ब द ब ब ब ब ब त्यस्तो शैलीमा लेखिएको हुन्छ। र नेपाली चतुष्पदीय शैली भनेको ब ब द ब शैलीमा लेखिएको मुक्तक हो। र रुवाईमा छन्द या बहर हुनैपर्छ, त्यो अनिवार्य छ। त्यसमा अक्षरका गणना सहित लघु र गुरुको मात्रा पनि मिलेको हुनुपर्छ। तर मुक्तकमा चाहिँ ढङ्गमा नलेखे पनि हुन्छ, तर लेखियो भने त्यसलाई लेखनको उत्कृष्टता मान्न सकिन्छ हामीले। त्यो मात्रै नभएर मुक्तकमा चाहिँ डबल तुक पनि प्रयोग गरेको भेटिन्छ, त्यो पनि लेखनको कला हो, लेखनको शैली हो। र मुक्तकमा चाहिँ अलिकति तुक रदीफहरू पनि परेको पाइन्छ, त्यो पनि लेखनको कला हो हामीले। र सामान्यतया 9 अक्षरदेखि 19 अक्षरसम्मकोलाई विशिष्टता प्रदान गर्ने र चतुष्पदीय शैलीलाई मानक मान्ने भनेर पोखरा सम्मेलनले निर्णय गरेको छ र त्यसलाई नै अब नेपाली मुक्तक लेखनमा अगाडि बढाउने भनेर निर्णय गरेको कारणले गर्दा हामीले सायद अबको नयाँ पुस्ताले त्यसैलाई नै अगाडि बढाउने प्रयत्न गरिनेछ भन्ने मलाई लाग्छ।
धन्यवाद। र यसको यही मुक्तक पोखरा सम्मेलनको बारेमा लगभग तपाईँहरूले बुझ्नुभयो होला कि पछिल्लो समयमा एउटा एकदमै ठुलो जमात छ जसले चतुष्पदीय शैलीलाई पछ्याइरहेको छ। म यसमा क्लियर पार्न चाहन्छु कि चतुष्पदीय शैली बाहेकका मुक्तकहरूमा पनि फाटेफुट्टे मुक्तकहरू भनेर उहाँहरूले लेख्नेहरू हुनुहुन्छ, उहाँहरूका रचना आउँदैछन्। तर पछिल्लो समय जुन उत्कृष्ट मुक्तकहरू भनेर आइरहेका छन् ती चाहिँ सबै चतुष्पदीय शैलीमा छन्। अहिलेको यथार्थ यही नै हो। र यस सँगसँगै मैले मुक्तकमा तुकको विवाद पनि बेला बेलामा देखिने गर्छन्। जस्तो गजलमा काफियाका विवाद आउँछन्, मुक्तकमा पनि कहिलेकाहीँ फाटेफुट्टे म सामाजिक सञ्जालमा देख्ने गर्छु। मुक्तकमा तुकका विवाद आउँछन्, तुक मिलेन, तुक भनेको बुझ्नुहुन्न भने अनुप्रास जस्तै हो, गजलमा काफिया जस्तै। र यो खासमा तुक के हो र कस्ता खालका विवाद छन् तुकमा, नवसर्जकले चाहिँ कस्तो लेखे भए तुकमा गल्ती नगरिकन एउटा उत्कृष्ट मुक्तक सिर्जना गर्न सकिन्छ। सन्तोष सङ्घाईलाई।
धन्यवाद। जहाँसम्म कुरा छ तुकको, तुक अघि हाम्रो राम कँडेल सरले भन्नुभएको थियो गजलमा चाहिँ मुटु भनेको काफिया हो भन्नुभएको थियो, मुक्तकमा मुटु भनेको तुक हो। आखिर त्यो मुक्तक र गजलको आफ्नै शैलीगत भिन्नता हो, एउटै भाषा फरक मात्र हो, कुरो एउटै हो। तुक र काफिया भनेको मुक्तकको मुटु भनेको तुक हो। र अब कस्तो खालको तुक चाहिँ तपाईँको विवादित हुँदैन भन्नुपर्ने कुरा चाहिँ तुक तीन खालको हुन्छ, पूर्ण तुक, आंशिक तुक र एकाक्षरी तुक। पूर्ण तुकमा कस्तो हुन्छ भने राम काम धाम पूर्ण तुक भयो। त्यसपछि तपाईँको आंशिक तुकमा होस बेहोस, ठोस बेहोस सन्तोष, यो चाहिँ आंशिक तुक भयो। र काली सेती र कहानी, यो चाहिँ एकाक्षरी भनेको चाहिँ एकाक्षरी तुकको अन्तिम अक्षर त्यो चाहिँ मिल्नुपर्छ, त्यो इकार इकार तिनवटामा आएको छ, त्यो चाहिँ एकाक्षरी तुक। यो बाहेकका, यो प्रकृति बाहेकका अन्य तुकहरू चाहिँ विवादित हुन्छन्। जस्तै तपाईँको आई खाई गई, यसरी तुक राखियो भने त्यो विवादित हुन्छ।
र तुकको विवादको बारेमा सन्तोषजीले पनि केही भन्नुभयो, मलाई पनि केही भन्न मन लाग्यो। हामीले मुक्तक सृजना गर्दाखेरि कसरी सर्वोत्कृष्टता प्रदान गर्न सकिन्छ भनेर ख्याल गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीले तुकहरू विवादमा ल्याउनुको मुख्य कारण के हो भने तुकको प्रयोगमा हामीले अलिकति ख्याल नगरेर हो कि जस्तो लाग्छ। किनभने हामीले एउटा सुरुको लाइनमा आंशिक तुक प्रयोग गर्ने, त्यसपछि पूर्ण तुक गर्ने र अन्तिममा फेरि आंशिक या अर्को तुक प्रयोग गर्ने, त्यो कारणले गर्दा डबल ट्रिपल तुकहरू प्रयोग गरिने कारणले गर्दाखेरि त्यो तुकको दोष देखिने हो। सकेसम्म हामीले के प्रयोग गर्न सक्यौँ भने उत्कृष्ट हुन्छ भने सुरुको लाइनमा हामीले जुन तुक प्रयोग गर्छौँ सबै लाइनमा त्यही तुक प्रयोग गरियो भने चाहिँ उत्कृष्टता हुन्छ। त्यो कारणले गर्दा हामीले सकेसम्म दोहोरो तेह्रो तुकहरू प्रयोग नगरौँ। त्यो दोहोरो तेह्रो तुकहरू प्रयोग गर्दाखेरि चाहिँ तुक दोषहरू देखिने हुन्छ। कतिपय भावहरू भिन्न हुन जान्छ त्यस्तो अवस्थामा, जस्तो अन्तिममा लेख्नुपर्ने सुरुको लाइन चाहिँ फेरि अन्तिममा लेख्नुपर्ने, त्यस्तो चेन्ज गर्नुपर्ने, भावले बोल्दाखेरि उल्टो बोलेको देखिन सक्छ। त्यो तुकहरू दोषको कारणले गर्दा हो। सकेसम्म तुकहरू समान तुकहरू प्रयोग गरियो भने उत्कृष्टता हुन्छ, यही नै भन्न चाहन्छु।
र म अर्को प्रश्न जोड्न चाहेँ। गजलमा बहरको कुरा अनि मुक्तकसँग आयो, बहर र बेबहरको कुरा आयो, छन्दको कुरा आयो, कवितामा पनि छन्द र बेछन्द अथवा गद्य र पद्यको विषय आउने गर्छ र मुक्तकमा रुवाई र मुक्तक छुट्टै हुन् भन्ने भइसकेपछि चाहिँ मुक्तक त को लागि त कुनै बहर छन्दको ज्ञान आवश्यक नहुने भएको कारणले अहिले मुक्तक पछिल्लो समयमा साहित्यप्रति आस्था जगाउनमा चाहिँ मुक्तकको महत्त्वपूर्ण भूमिका छ जस्तो देखिन्छ। किनभने सामाजिक सञ्जालमा रेडियो, नेपालका समाचार माध्यमहरू रेडियोहरूमा लोकप्रिय कार्यक्रमहरू मुक्तकमा भएको चलिरहेको देख्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ। कतै मुक्तकमा बहरमा गजल बहर राम्रोसँग उत्कृष्ट बहरमा साधना गर्नलाई गाह्रो भयो, गजलतिर जानुलाई कवितामा छन्दको ज्ञानले कवितातिर प्रवेश गर्न नसक्नेहरू मुक्तक सजिलो भएको भएर मुक्तकतिर बढी आकर्षण भएका हुन् या अरू कुनै कारणले मुक्तकप्रति अहिलेको युवा आकर्षित छ, यसबारे केही भन्न चाहनुहुन्छ?
अब यो बारे भन्नुपर्दा चाहिँ तपाईँको खासमा यो नियमै नभएको होइन, मुक्तकको आफ्नै नियम छ। त्यति सहज छैन मुक्तक, जति गहिरिएर चाहिँ बुझ्नुहुन्छ मुक्तक त्यति गाह्रो छ। तपाईँको मुक्तकलाई चाहिँ मैले कुन हिसाबले हेर्छु भने मुक्तक एउटा सानो खालको भाँडो हो क्या, जुन भाँडोले त्योभन्दा ठुलो साइजको भाँडोमा जति सामान अट्ने क्षमता राख्छ त्यो क्षमता राख्छ। तपाईँको कविता लेख्दा ठुलो हुन्छ र कविताले जति भाव दिन सक्छ एउटा दमदार मुक्तकले दिन सक्छ त्यति नै भाव। त्यही भएकाले तपाईँको मुक्तक लेख्न एकदम सजिलो, नियममा बस्नु नपर्ने भन्ने होइन, मुक्तकको आफ्नै नियम छ, त्यो बारेमा पनि आवश्यक परे अलिक चर्चा गरौँला। त्यही भएर मुक्तक लेख्न तपाईँको केही हदसम्म त्यो पनि होला नहोला भनेर पुरै नकार्न चाहिँ सक्दिनँ। तर मुक्तक मुख्यतया म आफ्नो कुरा गर्छु, मुक्तकमा किन लागियो, मेरो प्रिय विधा पनि मुक्तक भएको कारणले पनि म चाहिँ के भन्छु भने मुक्तक छोटो विधा हो, पढ्न सहज हुन्छ। तपाईँ हामी सबै व्यस्त छौँ, यो व्यस्तताको समयमा यो गजल कविता, गजल त ठिक कविता अरू अरू विधा ठुलो खालको विधाहरू पढिराख्न हामी धेरैसँग समय नहुन पनि सक्छ, तर मुक्तक छोटो छ। र मुक्तक तपाईँको के हुन्छ भने छोटोले चाहिँ धेरै थोरै शब्दले चाहिँ गहिरो प्रभाव, दिलमा गहिरो प्रभाव जमाउन सक्छ, थोरै शब्दले धेरै कुरा ओकल्न सक्छ। त्यही भएर नै मुक्तकप्रतिको आकर्षण चाहिँ अलिक बढेको हो कि भन्ने लाग्छ।
धन्यवाद। त्यो अन्यलता हो कि कुन कारणले आकर्षण भएका होलान् भन्ने हिसाबले मैले सजिलो भएको कारणले हो या अरू पनि कुनै कुराहरू छन् जसले गर्दा आकर्षण बढाएको भन्ने कुरातर्फ जोड्न चाहेको थिएँ। र विष्णु सरतिर जान चाहन्छु। अहिले सरसर्ती हेर्दा नेपाली साहित्यमा मुक्तकको विकासका लागि देशभित्र र देश बाहिर कस्ता खालका कार्यक्रमहरू भइरहेका छन्, के मुक्तकको माहौल चाहिँ कस्तो देख्नुहुन्छ?
धन्यवाद सन्तोषजी, राम्रो प्रश्न हो यो पनि। मलाई लाग्छ केही सर्जकहरू यस्तो हुनुहुन्छ मुक्तकलाई सामान्य रूपमा लिने, यो चाहिँ साहित्यमा रुचि राख्ने लेख्ने नजान्नेले लेख्ने विधा हो जस्तो पनि विचार पोखिदिने होइन। अनि तर फेरि आधार बिन्दु त्यही नै हुन्छ फेरि उहाँको पनि कविताहरू हाइकु लेख्ने शैलीमा पनि होइन, हाइकु शैलीका कविताहरू लेख्नेले चाहिँ मुक्तक अनिवार्य रूपमा पढेको लेखेको हुन्छ, त्यो ग्यारेन्टी गर्न सक्छौँ होइन।
मुक्तक विकास मैले तपाईँलाई सोध्न चाहेको चाहिँ मुक्तक विकास क्रम अथवा मुक्तकको लागि के कस्ता कार्यक्रमहरू भइरहेका छन् भन्नेतर्फ चाहिँ ध्यान दिएर।
र सुन्नु, मुक्तकको त्यही कारणले गर्दा मुक्तकको श्रेणीगत विकासको लागि विभिन्न साहित्यिक संस्थाहरूमा टेकेर सर्जकहरू अगाडि बढ्ने अवस्था आइरहेको छ। र नेपालमा अब 2037 सालमा चाहिँ पोखरामा टिकटमा मुक्तक पनि भएको थियो। अगाडिदेखि नै लगभग प्राथमिक कालदेखि माध्यमिक काल हुँदै आधुनिक कालमा आउँदाखेरि चरणबद्ध रूपमा अगाडि बढिरहेको छ र नेपालको मुक्तकको विकासको लागि आधुनिक चरण अलिकति महत्त्वपूर्ण छ। र सरी, पोखरामा 2037 सालमा यो टिकटमा मुक्तक पनि भएको थियो, 2065 सालमा पनि भएको थियो। त्यस पछाडि अब काठमाडौँमा केन्द्र रहेर नेपाल मुक्तक प्रतिष्ठान पनि सञ्चालन भइरहेको छ र त्यसका शाखाहरू विभिन्न देशहरूमा पनि छन्। र त्यो लगायत पोखरामा मुक्तक मञ्च भन्ने संस्था पनि क्रियाशील छ, जुन 2065 सालदेखि अनवरत रूपमा हरेक महिना कार्यक्रम गर्छ, रेडियोमा प्रोग्रामहरू चलाउँछ र विभिन्न सर्जकहरूलाई स्टेजमा उतार्छ मुक्तकको लागि। र विदेशमा पनि मुक्तक प्रतिष्ठानका विभिन्न संस्थाहरू छन् विभिन्न देशहरूमा, ती संस्थाहरूबाट पनि यसरी अन्तर्क्रियाका कार्यक्रमहरू, पुस्तक प्रकाशनका कार्यक्रमहरूदेखि लिएर बहसका कार्यक्रमहरू पनि भइरहेका छन्। त्यो हिसाबले यो भन्न सकिन्छ कि नेपाली मुक्तकको विकासक्रम अझ उत्कृष्ट रूपमा, चरम रूपमा पुग्दैछ, हिँड्दैछ। आशा छ योभन्दा अझ उत्कृष्ट भएर प्रस्तुत हुनेछ।
धन्यवाद। नेपाली मुक्तक विकास क्रमलाई म तपाईँबाट त्यसको उत्तर जान्न चाहेको थिएँ, कसरी विकास भइरहेको छ, के कस्ता कार्यक्रम भइरहेका छन् भन्ने बारे। र म नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया भनेर यहाँ कोरियामा पनि एउटा संस्था छ र यसले कसरी के कार्यक्रम गरिरहेको छ, यसका कार्यक्रम गतिविधि छोटकरीमा राखिदिनुको लागि म यस संस्थाका अध्यक्ष पनि हुनुहुन्छ, तपाईँलाई नै अनुरोध गर्न चाहन्छु।
नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया मुक्तकको उन्नयन र विकासका निमित्त लागि पर्ने उद्देश्यका साथ गठन गरिएको हो। जब नेपाल मुक्तक प्रतिष्ठान गठन भयो र नेपाल मुक्तक प्रतिष्ठानले मुक्तकका विकासका निमित्त महत्त्वपूर्ण भूमिकाहरू खेलेको देखियो र त्यसकै आधारमा हामीले त्यसलाई पनि फलो गरेर कोरियामा नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखा गठन गरियो र नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाले सुरुवाती चरणदेखि नै मुक्तकको उन्नयन र विकासका निमित्त महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। जस्तो कि तपाईँको कोरियाभरि रहेर नेपाली मुक्तकमा कलम चलाउनु हुने सम्पूर्ण साथीहरूको मुक्तक कलेक्ट गरेर नेपालका विभिन्न मिडियाहरूमा पठाउने काम गर्दै आयो र बेला बखत प्रोग्राम पनि गरिरहेको छ, तपाईँ धेरैलाई थाहा छ। र त्यसपछि कोरियाभरि छरिएर रहनुभएका मुक्तकारहरूलाई समेटेर नेपाल मुक्तक मञ्जरी नामक मुक्तक सङ्ग्रह बजारमा ल्यायो। र अब अहिले तपाईँको नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाले मुक्तकमा कलम चलाउन जो सिक्दै हुनुहुन्छ, जसलाई सिक्ने चाह छ, उहाँहरूलाई केही खुराक होस् भन्ने उद्देश्यका साथ, केही दिन सकियोस् भन्ने उद्देश्यका साथ, केही टिप्स दिन सकियोस् भन्ने उद्देश्यका साथ एउटा पुस्तक बजारमा ल्याउने तयारीमा छ। हामी अहिले प्रक्रियामै छौँ। त्यसमा चाहिँ तपाईँको चर्चित मुक्तकारहरू, अग्रजहरू, उहाँहरूको मुक्तकप्रतिको विचार र इतिहासदेखि अहिलेसम्म आउँदा मुक्तकलाई पहिले कुन रूपमा लिइन्थ्यो, अहिले कुन रूपमा लिइन्छ, जति बारेमा हामीले अहिलेसम्म चर्चा गरियो, यी सम्पूर्ण बारेहरूमा चाहिँ अझै थप केही व्याख्या गर्न सकोस् भन्ने उद्देश्यका साथ 5 जना अग्रजहरूलाई आफ्नो छुट्टा छुट्टै क्षेत्र अधिकार तोकेर चाहिँ लेख लेख्न लगाएका छौँ। र त्यसमा त्यो बुकमा चाहिँ तपाईँको केही अग्रजहरूको र अहिले समकालीन मुक्तकारहरू जसले एकदम उत्कृष्ट मुक्तक लेख्नुहुन्छ उहाँहरूको पनि मुक्तक समेटेर चाहिँ हामी पुस्तक बजारमा ल्याउने तयारीमा छौँ। र त्यो लगत्तै नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाले विश्वव्यापी स्तरको एउटा मुक्तक प्रतियोगिता राख्ने बारेमा पनि हामीले सोचिरहेका छौँ। योभन्दा पछिको बारेमा पछि सोचौँला र पछि भनौँ।
थुप्रै कार्यक्रमहरूको लिस्ट रहेछ, सम्पूर्ण कार्यक्रमको लागि म शुभकामना भन्न चाहेँ यही कार्यक्रमबाट। र अब हामी मुक्तक बहसको लगभग लगभग अन्त्यमा आइसकेका छौँ। र अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, म विष्णु वाग्ले सरलाई नै सोध्न चाहन्छु। जस्तो मुक्तकप्रति चासो राख्ने नवसर्जकहरू हुनुहुन्छ, मुक्तकमा भन्ने गरिन्छ पहिलो शेरले पहिलो लाइनले विषयवस्तुको उठान गर्छ, त्यसपछि दोस्रो तेस्रो यावत के के कुरा छन् म सबै जान्दिनँ, तपाईँबाटै जान्न चाहन्छु। कसरी लेख्यो भने चाहिँ मुक्तक उत्कृष्ट वा भन्ने र चोटिलो ओहो भनेर मान्छेलाई मन छुने गरी लेख्न सक्ने हुनको लागि अब नवसर्जकहरू जो हुनुहुन्छ मुक्तकमा अलिअलि कलम चलाइरहनुभएका, राम्रोसँग गति लिन नसक्नुभएकाहरूका लागि एकदमै छोटकरीमा राम्रो टिप्स दिँदा तपाईँले के दिनुहुन्छ?
धन्यवाद सञ्जयजी। सामान्यतया अब नवसर्जकहरूलाई टिप्स भनेर ठ्याक्कै पोइन्ट आउट गर्नुपर्ने कुराहरू त त्यस्तो खासै छैन। सकेसम्म मुख्य रूपमा अध्ययन नै हुनुपर्छ। पहिला राम्रो पाठक नभइकन लेखक बन्न सकिन्न, त्यो कारणले गर्दा पहिला पाठक हुनुपर्छ। त्यसको संरचनागत हिसाबले अध्ययन गर्नु पर्यो, कसरी लेखिन्छ, के का आधारमा मुक्तक बन्न सक्छ भनेर। जबसम्म हामीले अब मुक्तकका संरचनाहरूको बारेमा सिक्न सकिन्न तबसम्म मुक्तक लेख्न सकिन्न। तर हामीले ख्याल गर्नुपर्ने मुख्य कुरा के हो भने सकेसम्म अनावश्यक रूपमा लामो लेख्नु हुँदैन र तुक सकेसम्म एउटै खालको तुकहरू प्रयोग गरेर लेखौँ उत्कृष्टताको लागि। र शब्दहरूका भावहरू खेलाउन सिकौँ र सकेसम्म 9 देखि 19 अक्षरसम्मको लेखियो भने वाचनको लय पनि अझ उत्कृष्ट हुन सक्छ है। त्योभन्दा बढी लेखियो भने वाचनको कला देखाउन अलिक सकिन्न कि भन्ने लाग्छ। मुक्तकै हुँदैन भन्ने चाहिँ होइन, सकेसम्म 19 अक्षरभित्र समेट्न सकियो भने 9 देखि 19सम्म अझ उत्कृष्ट हुन सक्छ भन्ने हो। र ख्याल गर्नुपर्ने तुकहरूको बारेमा, तुक चाहिँ सही तरिकाले प्रयोग गर्न सक्नुपर्छ र तुक काफिया पनि प्रयोग गर्न सकियो भने अझ कला हुन्छ। त्यो बाहेक डबल तुकहरू प्रयोग गर्न सकियो भने त्यो पनि लेखनको कला हो, अझ मजा आउँछ। र सकेसम्म वाचनका लयहरू पनि मिलाउनुपर्छ। जस्तै गीत कविता गजलमा जस्तो अब मुक्तकमा लय हुँदैन भन्ने होइन, लय भङ्ग भएको गजलहरू सुन्न मजै आउँदैन जतिसुकै राम्रो भए पनि। तर लेखनमा पनि लेखनको लय पनि हुनुपर्छ मुक्तकमा भन्ने लाग्छ मलाई। धन्यवाद।
धन्यवाद। र सोही विषयमा एकदमै छोटकरीमा, हामीसँग समय एकदमै कम छ, एकदमै छोटकरीमा तपाईँको विचार राखिदिनु।
कसरी मुक्तक उत्कृष्ट लेख्न सकिन्छ भन्ने बारेमा चाहिँ म पोइन्ट वाइज केही कुरा भन्छु। मुक्तकमा चरम व्यङ्ग्य हुनुपर्छ, गहकिलो भाव हुनुपर्छ, चोटिलो प्रहार हुनुपर्छ र तपाईँको सर्वमान्य विषयवस्तु भयो भने अझै बेटर त्यो हुनुपर्छ। र तपाईँको विष्णु सरले पनि भनिसक्नुभयो, म सहमति जनाउँछु। 9 अक्षरदेखि 19 अक्षरसम्मका मुक्तक भए भने त्यो हरेक हरफमा त्योसम्म अटाउन सकियो त्यतिमा भने चाहिँ किन पनि राम्रो हुन्छ भने तपाईँको 9 अक्षरभन्दा कममा लेखियो भने अलिकति भाव बेजोड दिन सकिँदैन र 19 भन्दा बढी गयो भने एक त तपाईँको वाचन गर्नु पनि त्यति सहज हुँदैन र त्यसमा मारक क्षमता हुँदैन। मुक्तकमा हुनै पर्ने गुण भनेको मारक क्षमता हो। त्यो हुनाले चाहिँ तपाईँको यति भयो भने मुक्तक चाहिँ निकै उत्कृष्ट बन्छ भन्ने लाग्छ।
धन्यवाद। लगभग मुक्तकको बारेमा आउनुपर्ने कुरा आए जस्तो लाग्छ मलाई। तपाईँहरूले कति बुझ्नुभयो त्यो र उहाँहरूले कति बुझाउन सक्नुभयो भन्ने कुरा तपसिलका कुराहरू भए। र म यसै क्रममा यदि तपाईँहरू कसैलाई मुक्तकको बारेमा र आज भइरहेको अन्तर्क्रियाको बारेमा केही जिज्ञासा छ भने कृपया हात उठाउन म अनुरोध गर्दछु। रामचन्द्र शर्मा,
फेरि नमस्कार, म एउटा प्रश्न सोध्न चाहन्छु। यो मुक्तकमा विशेष गरी चाहिँ यो मुक्तका लाइनहरूमा शब्द गणना चाहिँ कतिको महत्त्वपूर्ण विषय हो। कतिपय एउटा हरफ अलिकति छोटो, एउटा हरफ अलि लामो जस्तो हुन्छ होइन, जसले लयलाई त आफ्नो शैलीमा नबिगार्ला, तर हाम्रो सैद्धान्तिक रूपमा चाहिँ कस्तो महत्त्व राख्छ त्यसलाई अलि प्रश्न पारिदिनु होला। हुन त कुरा आइसक्यो हो। र अर्को प्रश्न चाहिँ गजलको सवालमा सन्तोषजीले उठाउनुभयो, गजलमा चाहिँ एक आक्षरिक काव्य भन्नाले चाहिँ स्वर वर्ण मिसिनुपर्छ, व्यञ्जन वर्ण जस्तो अस्वर वर्णलाई चाहिँ काव्य मान्न सकिन्न सायद, इ आ आउनुपर्छ भने मुक्तकमा चाहिँ के हुन्छ, जस्तो अस्वर वर्ण आयो भने मुक्तकमा तुक एक आक्षरिक तुक मान्न सकिन्छ कि सकिन्न? जस्तो बुझ्नु भएन भने कलम बिना स पर, यसलाई चाहिँ हामीले मुक्तकमा तुक मान्न सकिन्छ सकिन्न एक आक्षरिक, यही प्रश्न
उहाँको प्रश्न मुक्तक जस्तो गजलमा एकाक्षरी काफिया हुनको लागि कि अ अन्त्यमा अस्वर आयो भने मानिँदैन भने मुक्तकमा चाहिँ त्यो कस्तो अवस्था रहन्छ भन्ने कुरा चाहिँ मुख्य प्रश्न उहाँको चाहिँ।
भने मानिन्छ।
सन्तोष शर्माले के भन्नुहुन्छ?
यो स्वर वर्णको कुरा जहाँसम्म छ खासै प्रभाव पार्दैन जस्तो लाग्छ। अहिलेसम्म लेखिएका मुक्तकले चाहिँ एकाक्षरी तुकमा खासै प्रभाव पार्दैन जस्तो लाग्छ है। र अर्को प्रश्न उहाँले गर्नुभएको थियो, तपाईँको हरेक हरफ चाहिँ लामो छोटो हुँदा फरक पार्छ कि पार्दैन भन्ने कुरा छ। यो मेन केमा चाहिँ अडेको छ भने यसको के कुरा चाहिँ योसँग सम्बन्धित मुख्य कुरा के हो भने चाहिँ तपाईँको विश्राम कहाँ गएर लिइन्छ भन्ने कुरा हो। तपाईँको मुक्तक लेख्नुहुन्छ, तपाईँले पहिलो हरफको मुक्तक पहिलो हरफ वाचन गर्दै जानुहुन्छ, पहिलो हरफमा कहाँनिर गएर चाहिँ विश्राम लिनुहुन्छ। पहिलो हरफमा वाचन गर्दै गर्दा तपाईँले तुकसम्म वाचन गर्नुभयो, दोस्रो हरफमा गएर चाहिँ तपाईँले तुकै वाचन गर्न सक्नु भएन क्या, त्यो असहज भयो भने त्यो राम्रो भएन। तपाईँले कहाँसम्म जाँदा चाहिँ तपाईँको मानव पहिलो हरफ जहाँ गएर तुकभन्दा पछाडि गएर विश्राम त लिनै पर्छ वाचन गर्ने क्रममा। विश्राम लिँदै गर्दा चाहिँ तुकभन्दा पछाडि गएर विश्राम लिनुभयो भने दोस्रो हरफले पनि त्यहीँ गएर चाहिँ तुक वाचन गरोस्, त्यहाँबाट विश्राम लियोस्, त्यो बेजोड हुन्छ। र तेस्रो हरफको कुरा छ, तेस्रो हरफ चाहिँ अब कहाँनिर गएर त्यो मिटर कहाँनिर जाँदासम्म पहिलो र दोस्रो हरफ वाचन गर्दै आउँदा जति सहज भएको छ त्यहाँसम्म गएर वाचन गर्ने र त्यसपछि वाचन गर्दा कतिको सहज छ,
लय बिग्रिन्न भने शब्द गणना जरुरी छैन।
जरुरी छैन हो। रुवाईमा चाहिँ त्यो मात्राले फरक पार्ने कुरा भयो मिटरले।
तर मिटरले भनेको यसको मतलब अक्षर होइन, मात्राको कुरा गर्दैछु म। रुवाईमा चाहिँ मात्राले फरक पार्छ भने मुक्तकमा चाहिँ मात्राले फरक पार्ने कुरा भएन, तर कहाँनिर गएर त्यो विश्राम लिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
उहाँको प्रश्नको उत्तर लगभग लगभग आएको छ। ल म अर्को एउटा प्रश्न सोध्न चाहन्छु हुनुहुन्छ सरोज सर्वहारा।
के रुवाइयातलाई व्यवहारमा लेख्न सकिँदैन? एउटा। अनि दोस्रो, नेपाली बृहत शब्दकोशका अनुसार मुक्तकलाई टुक्रे कविता भनिसकेपछि चारवटै लाइनमा बन्द गर्नुपर्छ भन्ने केही छ? अनि तेस्रो, जस्तो कि संस्कृतबाट मुक्तक आएको भन्ने कुरा आएको थियो, अनि संस्कृतका हरेक काव्यहरू छन्दमै लेखिएका छन्, अनि मुक्तकलाई किन छन्दमा लेखिएन? तिनवटा। हस्, धन्यवाद।
र ल म उहाँको पहिलो प्रश्न थियो, प्रश्नको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। र उहाँको पहिलो प्रश्नको जवाफ दिनको लागि म विष्णु वाग्लेलाई पहिला अनुरोध गर्न चाहेँ। सरोज सर्वहाराको पहिलो प्रश्न चाहिँ छन्द रुवाई र बहर, रुवाईमा लेखिनु र त्यत्तिकै लेखिनु यो बिचको फरक चाहिँ के हो भन्ने बहर व्यवहारको जस्तो कुरालाई गर्नु।
धन्यवाद, धन्यवाद सरजी। र जस्तै छन्दमा लेखिनु नै रुवाई हो, रुवाई छन्दमा हुन्छ, छन्द बिनाको रुवाई हुन सक्दैन। त्यसैले मैले अघि नै भनेको छु, रुवाई मुक्तक हुन सक्छ तर मुक्तक रुवाई हुन सक्दैन। जब छन्दमा लेखिन्छ त्यो रुवाई हुन्छ। रुवाईको अझ विशेषता के हो भने त्यसको भाव, करुण भाव, छन्द र करुण भावको उत्कृष्टता नै रुवाई हो। त्यो कारणले गर्दा रुवाई मुक्तक हुन सक्छ, मुक्तक रुवाई हुन सक्दैन। मुक्तक चाहिँ अब संस्कृतका चतुष्पदीय श्लोकहरू लोकलयमा आधारित, फारसीको रुवाई शैली, अङ्ग्रेजीको क्याट्रोल शैलीका फ्युजन नै नेपाली मुक्तकको लेखन शैली हो। त्यो कारणले गर्दा रुवाई बहरमै हुनुपर्छ, छन्दमै हुनुपर्छ, लघु र गुरुको गणना र अक्षरको गणनामा आधारित हुन्छ र त्यो चाहिँ एकदमै टाइट हुन्छ त्यसको नियम। तर मुक्तकमा चाहिँ त्यो लागू गर्न आवश्यक छैन। यदि लागू गरेर लेख्यो भने त्यो लेखनको कला हो।
यति बेला मैले एउटा क्रस क्वेसन गरेँ है, जस्तो कि रुवाई उर्दू भाषाबाट आएको विधा हो, उर्दूमा छन्द र बहरमै लेखिन्थ्यो र त्यसलाई हुबहु छन्द र बहरमै नेपालीमा लेखिनुपर्छ भन्ने एउटा मान्यता छ। अनि नेपाली गजल पनि उर्दू भाषाबाटै आएको हो, उर्दूमा बहरबाट लेखिन्छ र नेपालमा व्यवहारमा पनि लेखिन्छ। यसै गरी व्यवहारमा लेख्न सकिन्छ कि सकिँदैन रुवाईलाई?
रुवाईलाई व्यवहारमा ल्याएर त्यसको फ्युजन तानेको नै नेपाली मुक्तकको हो। त्यो तपाईँलाई मैले अघि नै भनिसकेँ। जस्तै बेबहरमा लेखिएका रुवाईहरू, बेबहरमा लेखिएका क्यास्ट्रोल शैलीका लेखहरू, चतुष्पदीय लेखहरू र संस्कृतका छन्दका, संस्कृतका श्लोकीय चतुष्पदीय श्लोकीका लेखहरू जसलाई त्यसको फ्युजन तानेर बेबहरमा लेखिएको शैली नै नेपाली मुक्तकको शैली हो। अहिले हामीले जुन मानक मानेर लेखिएको चतुष्पदीय शैली छ त्यसबाट तानेको फ्युजन हो। यदि हामीले मुक्तकलाई बहरमै लेख्यौँ भने पनि त्यसलाई हामी सही मान्न सक्छौँ, त्यसको लेखनको उत्कृष्टता हो। र रुवाई भनेर लेखियो भने त्यो चाहिँ बहरमै हुनुपर्छ, पूर्ण बहरमा, पूर्ण नियममा हुनुपर्छ।
धन्यवाद विष्णु वाग्लेजीलाई र प्रश्नको लागि सरोज सर्वहारालाई पनि म मुक्तकको बहस कार्यक्रमलाई टुङ्ग्याउन गइरहेको छु र अन्त्यमा एक एकवटा मुक्तक हामी सुन्नेछौँ। विष्णु वाग्लेजी
धन्यवाद। म एउटा मुक्तक वाचन गर्छु। विश्वासभन्दा श्वास ठुलो दुनियाँमा सत्य यही हो, मिठो भन्दा गाँस ठुलो दुनियाँमा सत्य यही हो। विश्वासभन्दा श्वास ठुलो दुनियाँमा सत्य यही हो, मिठो भन्दा गाँस ठुलो दुनियाँमा सत्य यही हो। दिलमा आस्था भए मात्रै बल्लै ढुङ्गा देउता बन्छ, आमा र देश खास ठुलो दुनियाँमा सत्य यही हो।
धन्यवाद, निकै दमदार मुक्तकको लागि र सन्तोष ममगाईजीलाई पनि म एउटा मुक्तकको लागि अनुरोध गर्छु।
मुक्तक भन्छु, एउटा मात्र भन्नुभयो, त्यही भएर मामला पनि सेलाएको हो कि जस्तो लाग्यो। म एउटा रमाइलो खालको मुक्तक वाचन गर्छु।
खेल्दै छन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बीचको गोप्य कुरा थाहा पाउन सक्छन्। खेल्दै छन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बीचको गोप्य कुरा थाहा पाउन सक्छन्। चुकुल लगाऊ सुकुल बिछ्याउ आऊ सुस्त सुस्त, चुकुल लगाऊ सुकुल बिछ्याउ आऊ सुस्त सुस्त, बज्यो भने हातका चुरा थाहा पाउन सक्छन्, बज्यो भने हातका चुरा थाहा पाउन सक्छन्।
धन्यवाद। निकै
एकचोटि फेरि ल, एकचोटि जाऊ
समयमा टाइम भयो।
ल, एकचोटि फेरि।
धन्यवाद है,
खेल्दै छन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बीचका गोप्य कुरा थाहा पाउन सक्छन्। खेल्दै छन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बीचका गोप्य कुरा थाहा पाउन सक्छन्। सुकुल लगाऊ सुकुल बिछ्याउ आऊ सुस्त सुस्त, सुकुल लगाऊ सुकुल बिछ्याउ आऊ सुस्त सुस्त, बज्यो भने हातका चुरा थाहा पाउन सक्छन्, बज्यो भने हातका चुरा थाहा पाउन सक्छन्। हस्, धन्यवाद।
धन्यवाद, एकदमै दमदार मुक्तकको लागि। र अन्त्यमा म पनि एउटा मुक्तक वाचन गर्न चाहेँ। आफ्नाले नै भत्काउँछन् गुण कुनै भर छैन, आफ्नाले नै भत्काउँछन् गुण कुनै भर छैन, खोलोडेका बुवासाहरूको कुनै ठहर छैन। आफ्नाले नै भत्काउँछन् गुण कुनै भर छैन, खोलोडेका बुवासाहरूको कुनै ठहर छैन। पिठ्यौमा छुरा रोप्नेहरू अघि पछि भए पनि, पिठ्यौमा छुरा रोप्नेहरू अघि पछि भए पनि, त्यो दिलभित्र म हुन्जेल कुनै डर छैन, त्यो दिलभित्र म हुन्जेल कुनै डर छैन। र यस सँगसँगै होइन, अरू रचना वाचनको लिस्ट लामै छ र सबैलाई स्थान दिनुपर्ने भएकोले म चाहिँ ल एउटा मुक्तकलाई चाहिँ म स्थान दिएँ।
धन्यवाद यो डिमान्डको लागि है। यो चाहिँ